नेपालका एमएमए फाइटर रवीन्द्र ढाँटको आज ठुलो फाइट हुँदैछ। उनले फिलिपिन्सका किम्बर्ट अलिन्टो जोनसँग युएफसीको Road to UFC Season 5 tournament भिड्न लागेका हुन्। फाइटको मुख्य जानकारी के छ त? आउनुहोस्, यसको बारेमा छोटो चर्चा गरौँ। Event Road to UFC Season 5, स्थान ग्यालेक्सी अरेना मकाउ, डिभिजन ब्यान्टम वेट 61.2 केजी, मिति आजको मे 28, 2026, राउन्ड क्वार्टर फाइनल्स। रवीन्द्र ढाँट किन चर्चामा छन् त? आउनुहोस्, यो विषयमा पनि छोटो चर्चा गरौँ। रवीन्द्र अहिले नेपालको सबैभन्दा चर्चित एमएमए फाइटर मध्ये एक हुन्। उनको प्रोफेसनल रेकर्ड हेर्नुपर्दा 9 जित 1 हार, 7वटा केओ र टिकेओ अर्थात् नकआउट र टेक्निकल नकआउटमा जित छ। नेपालबाट युएफसीको बाटोमा पुग्ने पहिलो फाइटर बन्ने सम्भावना एकदमै प्रबल छ। वान च्याम्पियनसिपमा फाइट गरिसकेका छन्। म्याट्रिक्स फाइट नाइटको ब्यान्टम वेट च्याम्पियन पनि बनिसकेका छन् रवीन्द्र ढाँट। किम्बर्ट अलिन्टो जोन कस्ता फाइटर हुन् त? आउनुहोस्, यो विषयमा पनि छोटो चर्चा गरौँ। किम्बर्ट अलिन्टो जोनलाई the hunter भनेर पनि चिनिन्छ। उनको रेकर्डको कुरा गर्नुपर्दा 7 जित 3 हार, पहिलो फ्लाइ वेटमा खेल्थे उनी है, पहिले उनी फ्लाइ वेटमा खेल्थे। छोटो नोटिसमा यो फाइट स्वीकार गरेका हुन् रे उनले। कसलाई फाइदा देखिन्छ त? आउनुहोस्, यो विषयमा पनि छोटो चर्चा गरौँ। धेरै एमएमए विश्लेषक र फ्यानहरूले रविन्द्रलाई फेभरेट मानेका छन् है। ट्यापोलोजीमा करिब 94%ले रविन्द्रलाई जित्ने भविष्यवाणी गरेका थिए है। रविन्द्रको चाहिँ स्ट्राइकिङ पावर धेरै खतरनाक छ, अग्लो रिच एडभान्टेज छ है, अनुभव पनि बढी छ। नेपालका लागि किन ऐतिहासिक छ त यो होइन? यो विषयमा पनि छोटो चर्चा। यदि रविन्द्रले यो टुर्नामेन्ट जित्दै गए भने उनी युएफसी कन्ट्र्याक्ट पाउने पहिलो नेपाली फाइटर बन्न सक्छन्। यो छ मुख्य कुरो है। उनले यो म्याच जिते भने युएफसी कन्ट्र्याक्ट पाउने पहिलो नेपाली फाइटर बन्नेछन् रवीन्द्र ढाँट। त्यसैले यो फाइट नेपालका एमएमए फ्यानका लागि निकै ठुलो मानिएको छ। रवीन्द्र ढाँट बझाङको बाघ आज चाहिँ फिलिपिन्सका किम्बर्ट अलिन्टो जोन्ससँग फाइट खेल्दैछन्। यो फाइट चाहिँ लगभग तपाईँको साँझ दिउँसो 3:45देखि 5 बजेको बिचमा आउँदैछ है। अलिकति एमएमए फाइटर फ्यानहरूको लागि चाहिँ कहाँ आउँछ के आउँछ भनेर एक्ज्याक्ट मलाई पनि थाहा छैन। हेर्नु होला, हेरेपछि देखिन्छ युट्युबमा, फेसबुकमा कता हेर्नुहुन्छ हेर्नु होला है। 3:45देखि करिब 5 बजेको समयमा चाहिँ यो फाइट आउँदैछ र रवीन्द्र ढाँटको जितको लागि सबैले शुभकामना दिनुपर्छ है। यो नेपालीको लागि र विशेष गरी एमएमए फाइटर फ्यानहरूको लागि निकै खुसीको कुरा हो। Thanks for watching. फेरि रवीन्द्र ढाँटले जिते भने जितेको भिडियोसहित छोटो समीक्षा विश्लेषण गर्न तपाईँहरूमाझ उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला। बाई।